नमस्ते, आजको यो भिडियोमा तपाईलाई बहराइनबाट तपाईले नेपालको नम्बरहरुमा चाहिँ रिचार्ज कसरी पठाउन सक्नुहुन्छ भन्ने कुराहरु जानकारी दिन गइरहेको छु। र साथै यदि तपाईको जेन सिम छ अथवा अरू कुनै सिमहरु युज गर्नुभएको छ भने पनि त्यस्तो अवस्थामा तपाईले कुन कुन तरिकाबाट चाहिँ नेपालको नम्बरमा रिचार्ज पठाउन सक्नुहुन्छ भन्ने कुराहरु यो भिडियोमा तपाईले डिटेल्समा बुझ्न सक्नुहुन्छ। सबैभन्दा पहिले यदि तपाईसँग जुनसुकै सिम भए पनि यदि तपाईले चाहिँ ई सेवा लगइन गर्नुहुन्छ अथवा तपाईले ई सेवा आइडी बनाउनुहुन्छ भने चाहिँ जुनसुकै सिममा तपाईले सजिलैसँग रिचार्ज गर्न सक्नुहुन्छ। र तपाईले ई सेवा बनाइसकेपछि चाहिँ तपाईले आफ्नो ई सेवा ओपन गरेर यो टपअप भनेको हुन्छ, त्यहाँ तपाई जानुभयो भने चाहिँ नेपालको जुनसुकै नम्बर राखेर त्यो नम्बरमा तपाईले अब कति पैसा पठाउन चाहनुहुन्छ तपाईले चाहिँ ई सेवाबाट पठाउन सक्नुहुन्छ। अब जस्तै तपाईले यो नेपालको नम्बर राख्नुभयो, त्यस्तै पछाडि कति पैसा पठाउने त्यहाँ ब्यालेन्स राखेर यहाँबाट तपाईले प्रोसेस गर्नुभयो भने यो ई सेवाबाट एकदम सजिलो तरिकाबाट चाहिँ तपाईले रिचार्ज पठाउन सक्नुहुन्छ एनसेल, एनटिसी जुनैमा पनि। र साथै अब तपाईले त्यहाँको जेन सिमबाट नेपाल रिचार्ज कसरी गर्न सक्नुहुन्छ त्यो पनि म तपाईलाई देखाइदिनेछु। र ई सेवा तपाईले ओपन गर्नुहुन्छ भने चाहिँ तपाईले डाइरेक्ट डाटा पनि पठाउन सक्नुभयो, रिचार्ज पनि पठाउन सक्नुहुन्छ अथवा ब्यालेन्स पनि ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले अब यो टपअपमा जानुपर्ने हुन्छ। त्यहाँ गइसकेपछि तपाईले भोइस देख्न सक्नुहुन्छ, डाटा देख्न सक्नुहुन्छ, रोमिङ देख्न सक्नुहुन्छ, अल देख्न सक्नुहुन्छ। तपाईले अब रिचार्ज पठाउन चाहनुहुन्छ भने अलमा क्लिक गरेर त्यहाँबाट तपाईले नम्बर राखेर रिचार्ज पठाउन सक्नुभयो, अथवा तपाई चाहिँ डाटा पठाइदिन चाहनुहुन्छ भने यो डाटामा क्लिक गरेर त्यहाँबाट पनि तपाईले पठाउन सक्नुहुन्छ। यो तरिका अपनाउनु भयो भने तपाईले एकदम सजिलो तरिकाबाट चाहिँ बहराइनबाट नेपाल रिचार्ज गर्न सक्नुहुन्छ। तपाईले आफ्नो एउटा ई सेवा आइडी चाहिँ नेपालको नम्बर राखेर बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईले आफ्नो ब्याङ्क एकाउन्टबाट ई सेवामा पैसा लोड गरेर त्यो तरिकाबाट पनि तपाईले गर्न सक्नुहुन्छ। र अब कुन नम्बरमा तपाईले पठाउने हो त्यो नम्बर यहाँ राख्नु पर्यो। त्यसपछि कति पैसा पठाउन चाहनुहुन्छ रकम तपाईले राखेर यो तरिकाबाट पनि तपाईले चाहिँ ई सेवाबाट पैसा पठाउन सक्नुहुन्छ। यो चाहिँ सबैभन्दा सजिलो तरिका रहेको छ, किनभने अब त्यहाँ सिमबाट पैसा पठाउँदाखेरि कतिपय अवस्थामा चाहिँ तपाईको जाँदैन। र यहाँबाट चाहिँ तपाईले अब डाटा पनि पठाउन सक्नुभयो, रिचार्ज पनि गर्न सक्नुभयो। यो तरिकाबाट तपाईले चाहिँ गर्न सक्नुहुन्छ। ई सेवा ओपन गरेर तपाईले टपअपमा जानुभयो भने देख्न सक्नुहुन्छ। र साथै अब यदि तपाईले चाहिँ जेन सिम युज गर्नुहुन्छ भने, बहराइनको जेन सिम तपाईसँग छ भने चाहिँ तपाईले सुरुमा 88483 म्यासेजमा लेख्नु पर्यो। त्यसै पछाडि मुनि सेन्ड लेखेको ठाउँमा चाहिँ तपाईले नेपालको कन्ट्री कोड चाहिँ 00977, त्यसपछि तपाईको नेपालको नम्बर त्यहाँ राखेर सेन्ड गर्न सक्नुहुन्छ। र त्यस्तैको पछाडि चाहिँ अब तपाईले कति पैसा पठाउन चाहनुहुन्छ त्यही अनुसार यहाँ फलो गर्न सक्नुहुन्छ। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ तपाईले डाटा पठाउने हो, पैसा पठाउने हो, यसमा तपाईले एक थिचेर रिप्लाई गर्नुहोला। एक थिचेर तपाईले रिप्लाई गरिसकेपछि कति पैसा पठाउने भनेर तपाईले त्यहाँ देख्न सक्नुहुन्छ। त्यही अनुसार तपाईले चाहिँ रकम चुज गर्न सक्नुहुन्छ, ब्यालेन्स चुज गर्न चाहिँ सक्नुहुन्छ। यहाँ तपाईले एक थिचेर सेन्ड गर्नुहोला अथवा डाइरेक्ट डाटा पठाउन चाहनुहुन्छ भने तपाईले दुई थिचेर पनि सेन्ड गर्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ तपाईले देख्न सक्नुहुन्छ यदि तपाईले बहराइनको चाहिँ तपाईले 0.95 पठाउनुहुन्छ भने 220 रुपियाँ नेपालको हुन्छ। 1.13 तपाईले बहराइनको पठाउनुहुन्छ भने 260 चाहिँ नेपालको पैसा तपाईले पाउन सक्नुहुन्छ। अब यसमा तपाईले यति नै रकम तपाई पठाउन चाहनुहुन्छ भने यहाँ जुन देखाएको छ 1 2 3, अथवा तपाई योभन्दा बढी रकम पठाउन चाहनुहुन्छ भने चाहिँ तपाईले यहाँ 0 थिचेर सेन्ड गर्नुभयो भने अरू ठुलो रकमहरू यहाँ देखाउँछ। त्यही अनुसार चाहिँ तपाईले गर्न सक्नुहुन्छ। यहाँ तपाईले 1000 रुपियाँसम्म पनि नेपाली पैसा चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ। तपाईले 0 थिच्दै जानुभयो भने त्यहाँ अब अलि बढी रकमहरू चाहिँ देखाउँछ। त्यस्तै पछाडि तपाईले अब कति अङ्कको ब्यालेन्स चाहिँ तपाईले पठाउनुहुन्छ भनेर यहाँ देख्न सक्नुहुन्छ। अब जस्तै तपाईले 9 थिच्नुभयो भने तपाईको ब्यालेन्स कति काट्छ भन्दाखेरि 1.52 बहराइनको पैसा काट्छ। तपाईको नेपाली हुन्छ 350 नेपाली पैसा तपाईले रिसिभ गर्नुहुन्छ। अब यो 350 भन्दा अब अझै बढी तपाई पठाउन चाहनुहुन्छ भने तपाईले फेरि 0 लेखेर सेन्ड गर्नुहोला, अझ बढी रकमहरू त्यहाँ देखाउँछ। त्यही अनुसार चाहिँ तपाईले अब कुन अङ्कमा चाहिँ कति रकम छ भनेर यहाँ देख्न सक्नुहुन्छ। 9 10 11 12 13, त्यही अनुसार तपाईले चाहिँ पैसा पठाउन सक्नुभयो। अब यहाँ तपाईँले 12 पठाउनु भयो अथवा 12मा थिचेर पठाउनु भयो भने तपाईँले बहराइनको 2.16 काट्छ। त्यसपछि तपाईँले नेपाली रुपिस चाहिँ 500 पठाउन सक्नुहुन्छ अथवा अब योभन्दा बढी पठाउन चाहनुहुन्छ भने तपाईँले फेरि 0 लेखेर सेन्ड गर्नु।